जरिरले के पठायो त यस्तो? आउनुहोस्, आजको यो भिडियोमा मैले जरिरले मलाई पठाएको गिफ्टको अनबक्सिङ गरेर देखाउनेछु। जरिरले मलाई यो गिफ्टको साथसाथै इन्भोइस पनि पठाएर मेरो सबै डाटाहरू सिङ्क्रोनाइज भइसकेको छ। मेरो फेसबुक एकाउन्टहरू सबै ओपन भयो। यहाँ हाम्रो सुशीला नानीले आरसिबीलाई धेरै मन पराउने रहेछन्। जरिर बुक स्टोरले चाहिँ मलाई माया गरेर केही एउटा गिफ्ट पठाएको छ। न्यू आइटम अनबक्सिङ गरेर देखाउँदैछु। जरिर बुक स्टोरले चाहिँ मलाई के पठाइदिएछ त, हेरौँ है त आज। त्यो सेफ्टी, त्यसपछि यहाँ त एउटा के रहेछ, एउटा यस्तो डट पेन पनि रहेछ। के रहेछ यो डट पेन चाहिँ? डट पेन खोलेर हेरौँ है त। यस्तो सेतो यो के डट पेन रहेछ यस्तो? यो डट पेनले लेख्छ कि के गर्छ हेरौँ है अब। अनि यहाँ चाहिँ यो के हो यो? ओ वाउ, आइप्याड प्रो। जरिर बुक स्टोरले त मलाई त खत्रै पठाइदिएछ त गिफ्ट त। जरिर बुक स्टोरलाई धन्यवाद भन्नु पऱ्यो नि। अनि गएर यो फेरि के हो यो पेन? यस्तो पेन्सिल प्रो पठाइदिएछ एउटा होइन। त्यसपछि गएर यो के हो फेरि? म्याजिक किबोर्ड पनि पठाइदिएको रहेछ। अब यसलाई म सेट गरेर कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछु है त। अब म एक एक गरेर यो चिजहरू निकाल्दैछु। ल, मैले अब यसलाई सेटअप गर्दैछु। सेटअप गर्नलाई एकछिन टाइम लाग्छ होइन। म्याग्नेटिक, यो चाहिँ म्याग्नेटिक किबोर्ड, म्याग्नेटिक किबोर्डलाई पनि ल यो म्याग्नेटिक किबोर्ड सेट गर्दैछु। वाउ, आइप्याड प्रो युज गर्नको लागि रेडी भइसकेको छ। सेटअप गरिसकेको छु। सेटअप गरेको भिडियो हाल्दा अलि लामो हुन्छ भनेर मैले यसलाई हल्का कट गरेर फालिदिएँ होइन। अब सेटअप गरिसकेँ। यो हो मेरो फर्स्ट भ्यू। यसको साथै मैले यो अनबक्सिङ, यो आइप्याड प्रोको अनबक्सिङ गरिसकेको छु। यसमा के के फिचरहरू छ भन्दा कल मेसेजहरू, यसमा कल आफैले कल पनि गर्न मिल्यो, डाइरेक्ट कल जुन मोबाइलसँग कनेक्टेड हुन्छ फोन यसमा रिसिभ गर्न पनि मिल्छ। सबै हिस्ट्री पनि यहाँ आइसकेको छ। पुरै डाटा सिङ्क्रोनाइज, मेरो एप्पल आइडी सिङ्क्रोनाइज गरिसकेपछि सबै कुरा चाहिँ सिङ्क्रोनाइज भइसकेको छ। 512 जिबी आइप्याड प्रोको अनबक्सिङ गरिसकेको छु। यो चाहिँ मलाई जरिरले एज अ गिफ्ट पठाएको रहेछ। यो सायद मैले गरेको मेहनत देखेर जरिरले पठाएको जस्तो लाग्छ मलाई। अब चाहिँ अबको नेक्स्टमा चाहिँ मेरो ओस्मो पकेट 4को अनबक्सिङ हुनेछ। मैले जरिर बुक स्टोरमा ओस्मो पकेट 4को वेटिङ गरिरहेको छु। जब जरिर बुक स्टोरमा ओस्मो पकेट 4 आउनेछ, फर्स्ट डेमा गएर मैले चाहिँ ओस्मो पकेट 4 लिएर अब आउँदै गरेको मेरो नेपालको यात्रा, यहाँको त्यो सुन्दर दृश्यलाई ओस्मो पकेट 4बाट रेकर्ड गर्ने योजना बनाएको छु। हेरौँ, म अब नेपाल भ्रमण गर्ने समयसम्म जरिर बुक स्टोरमा मैले ओस्मो पकेट 4 पाएँ भने अवश्य पनि ओस्मो पकेट 4सँग मेरो ब्लगिङहरू, नेपालको यात्राको दृश्यलाई कैद गर्नेछु। जरिरले मलाई यो गिफ्टको साथसाथै इन्भोइस पनि पठाएर चाहिँ सायद मैले पे गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। हेरौँ, अब पे गर्नु पऱ्यो भने पे गरौँला, पे गर्नु परेन भने पे नगरौँला, जरिरले फ्रीमा दियो भनौँला है त। ल, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा ओस्मो पकेट 4को भिडियोको साथ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।